राधेश्याम, मेरो नाम हेमनाथ तिमसिना, इलाम 9 भन्ज्याङ घर, र म चाहिँ यहाँ अहिले पुजारीको रूपमा कार्यरत छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्ते सेवारो, सबैलाई प्रणाम है त। आज चाहिँ भने हामी यहाँ माई खोलाको किनारमा आइसकेका छौँ। जय माता दी। यहाँ दाजु र म दुईजना केही दिन अगाडि चाहिँ एकदमै चर्चामा आएको ठाउँ माई खोलाको किनारमा माताहरूले, विभिन्न ठाउँका माता फेदाङमा झाँक्रीहरूले चाहिँ उत्खनन गरेको शिला, देवीहरूको शिला भएको ठाउँमा चाहिँ आज हामी प्रत्यक्ष रूपमा यहाँ आइपुगेका छौँ। अब हेरौँ है त कस्तो छ। यहाँ पर चाहिँ यहाँनिर यसरी गरिएको रहेछ। मान्छेले फर्सेको हो त, त्यो त बाढीले होला हौ सायद। अन्त यहाँबाट कृपया मन्दिरभित्र प्रवेश गर्दा छालाबाट बनेको सामान प्रयोग नगरिदिनु होला अरे। पेटी पनि खोल्नुपर्ने होला यहाँ सायदै, यस्तो भनेको रहेछ नि। अलिक थोरै अस्थायी रूपमा व्यवस्थापन गरिएको रहेछ मन्दिरको परिसरलाई। यहाँ अब हेरौँ न यहाँ भित्रबाट।
अलिक ढिलो भएपछि नि यहाँभित्रको बारेमा हामीलाई पनि जानकारी हुनुपर्छ नि त। अलिक उकालो गरेर हुन्छ त। किनभने अब हामीलाई
अब भने चाहिँ हामी यहाँभित्र प्रवेश गर्दैछौँ। दर्शन गर्ने भक्तजनहरूको पनि निकै बाक्लै रूपमा उपस्थिति भएको देख्न सक्छौँ। अस्ति हामीले टाढाबाट हेऱ्यौँ, आज चाहिँ प्रत्यक्ष रूपमा यहाँ आएको छौँ। मलाई थोरै जानकारी गराइदिनुहोस् न यो भर्खरै उत्खनन भएका शिलाहरूको बारेमा।
हजुर, यहाँ हाम्रो चाहिँ पञ्चकन्या पाथिभरा भगवती माता उत्पत्ति हुनुभएको छ। यो चाहिँ कार्तिकको 17 गते उत्पत्ति हुनुभएको हो। यहाँ हाम्रो बरबटे 5 नम्बर 4 नम्बरका माता प्रमिला कार्कीज्यूले चाहिँ यहाँ उत्खनन गरेर निकाल्नु भएको हो र 24 गते क्षमा याचना पूजा भइसकेपछि यहाँ पञ्चकन्या पाथिभराको बिहान बेलुका धुपबाती आरती पुष्पाञ्जलीहरू हुँदै गइरहेका छन् र पञ्चकन्या भगवतीको मेन शिला तल हुनुहुन्छ र त्यहीँ उतापट्टि कान्छी बहिनी हुनुहुन्छ, यतापट्टि गणेशजी हुनुहुन्छ, त्यहाँ शिवजी हुनुहुन्छ र यहाँ त्यही पञ्चकन्या भगवतीको दिदीबहिनीहरू यहाँ बाहिर राखिएको छ, यहाँ बाहिर राखिएका छन्।
हजुर,
र हाम्रो वनस्पति वनस्कन्दी देवता भनेको यो हाम्रो घाटको ठाउँ भएकोले गर्दाखेरि त्यहाँ बाहिर वनस्कन्दी देवता भनेर त्यहाँ पर राखिएको छ।
हजुर। चर्चामा यो चाहिँ अन्त्य कतै राख्नुपर्छ उत्खनन गरेको ठाउँबाट भन्ने कुरा पनि आएको थियो। अब के यो यहीँ रहन्छ?
हजुर, यही रहन्छ। अब पहिले मातालाई सपनामा दिएअनुसार चाहिँ यो ठाउँबाट अन्तै लगेर मलाई राख्नु भन्ने कुरा गर्नुभएको छ। सपनामा त्यस्तो दिनुभएको छ भन्नुभएको थियो उहाँहरूले।
हजुर
र उहाँहरू आएर यहाँ उत्खनन गर्ने क्रममा यहाँ नागराजहरू पनि निक्लिनु भएको छ।
हजुर हजुर।
त्यस्तो निक्लिसकेपछि उहाँहरूले फेरि ध्यान तपस्या गरेर चाहिँ यो शिला यहाँबाट हटाउन नहुने रहेछ भनेर अब माताहरूमा पनि केही कुराले छल भयो कि उहाँहरूले उठाउनुपर्छ भन्नुभएको थियो, तर यो शिला यहाँबाट हटाउनु हुने रहेछ भनेर उहाँहरूले क्षमा याचना पूजा गरिवरी उहाँहरूले अब यो शिलालाई चाहिँ यहीँ स्थापना गर्ने भन्नुभएको छ।
अब चाहिँ यो क्षमा याचना पूजा 24 गतेबाट सम्पन्न भए पछाडि चाहिँ भक्तजनहरूको चाहिँ अहिले औपचारिक रूपमा यहाँ उपस्थित हुन थाल्यो।
हजुर, एकदम औपचारिक रूपमा हजुर आउनको क्रम एकदम जारी छ। यहाँ आउनु भइरहेछ, दर्शन गर्नुभएछ। अब यहाँ पाथिभरा माताको दर्शन गर्न टाढा टाढादेखि आइरहनु भएको छ दर्शन गर्नको लागि। कोहीले साइली बुइली भन्दै हुनुहुन्छ, कोहीले काइली बहिनी भन्दै हुनुहुन्छ। माताहरू यहाँ राति राति आएर यहाँ उत्खनन गरेर अरू शिलाहरू पनि निकालिरहनु भएको छ। यो कुरा चाहिँ हामीलाई पूर्ण रूपमा जानकारी नभएको हुनाले गर्दाखेरि माताजीसँग भर्खर मात्रै भेट्ने मौका जुरिरहेछ।
हजुर।
अहिले अब अलिकति समयपछि हामी माताजीहरूसँग कुरा गरेर यहाँ कुन चाहिँ बहिनी हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी।
हस् दर्शक महानुभावहरू, तपाईँहरूलाई अलिकति मैले प्रश्न गर्न चाहेँ। जतिखेर एउटा विवाद जस्तै भएको थियो, हाम्रो धामी नै हुनुहुन्छ होला, उहाँले जुन लाताले टेकेर एउटा अपमान जस्तै गर्नुभएको थियो, पछि त माफी त माग्नुभयो है।
हजुर हजुर हजुर,
त्यो शिला चाहिँ कुन ढुङ्गामाथि उहाँले खुट्टा राख्नु भएको थियो नि?
उहाँ यो शिला हुनुहुन्छ, तर उहाँ पनि एउटा कुलको धामी हुनुहुन्थ्यो होइन।
हजुर हजुर, कुलको धामी। हजुर हजुर
पछि उहाँले क्षमा माग्नुभयो, म पनि त एउटा कुल देवी देवता चलाउने मान्छे, म यहाँ आएर यसरी मैले आएर यसो ध्यान गर्दा ओर्दा मलाई चाहिँ किन त उहाँले यहाँ छु भनेर दर्शन दिनु भएन, त्यो कारणले गर्दाखेरि मैले यसो गरेँ भनेर पछि चाहिँ उहाँले माफी माग्नु भएको छ।
हजुर हजुर।
उहाँलाई चाहिँ यहाँ माताहरूको कुनै माताहरूको पनि दर्शन नभएको, उहाँलाई केही चाहिँ अब यहाँ छु भन्ने कुरा त्यस्तो नगराउनु भएकोले गर्दाखेरि मैले यस्तो यहाँ गल्ती गरेँ भनेर उहाँले माफी पनि मागिसक्नु भएको छ।
कुलकै पुजारी उहाँले चाहिँ टेक्नु भएको ढुङ्गा यो थियो र यद्यपि उहाँलाई पनि दैविक छल विभिन्न कारणवश त्यो भएको भन्ने कुरा उहाँले स्वीकारिसक्नु भएको छ। यही ढुङ्गामाथि चाहिँ उहाँले आफ्नो खुट्टा राख्नुभएको थियो यही ढुङ्गामाथि। त्यस कारणले गर्दा चाहिँ यहाँ धेरै विवादहरू, धेरै भक्तजनहरू जो आस्था राख्नुहुन्छ त्यो भक्तजनहरूको चाहिँ विश्वासमा चाहिँ निकै ठुलो आँच आएको थियो, चोट लागेको थियो। तर अहिले आएर चाहिँ उहाँले पनि स्वीकार गरिसक्नु भएको छ कि मलाई कुनै दैविक छल भएको थियो भनेर। यही ढुङ्गा रहेको थियो दर्शक महानुभावहरू। ए सरी है, सरी। पाथिभराको अर्को रूपमा यहाँ हामी पाउन सक्छौँ भेटी, पैसा, अक्षता है। हस् दर्शकवृन्दहरू, अहिलेलाई बिदा लिन चाहन्छु। पुनः अर्को भिडियोमा भेटौँला है त।